राजनीति र मन्त्रीका औपचारिक कार्यक्रमका खबरहरू हामी दिनौँ सुन्छौँ, तर कहिलेकाहीँ यस्ता दृश्य बाहिर आउँछन् जसले पदभन्दा माथि उठेर मानवीय संवेदनाको वास्तविक अर्थ सम्झाउँछ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले हालै एउटा यस्तै दृष्टान्त प्रस्तुत गरेकी छन्। उद्धार गरिएकी करिब 2 साताकी अनाथ नवजात शिशुलाई उनले आफ्नै काखमा राखेर स्तनपान गराएको तस्बिर र भिडियोले यति बेला तपाईँ हामी धेरैको मन छोएको छ। भर्खरै मात्र नेपाल बाल सङ्गठनबाट उद्धार गरिएकी ती शिशु करिब 15 देखि 17 दिनकी मात्र थिइन्। आमाको सामिप्यबाट वञ्चित ती बच्ची भोकाएको महसुस गरेपछि मन्त्री सीता बादीले कुनै पदीय औपचारिकता नहेरी स्वाभाविक रूपमा आमाको भूमिका निभाइन्। उनले ती शिशुलाई आफ्नै छातीमा टाँसेर स्तनपान गराइन्। सामान्यतया सार्वजनिक पदमा रहेका व्यक्तिहरूबाट नीतिगत निर्देशन र भाषणको मात्र अपेक्षा गरिन्छ, तर एउटी भोकी शिशुलाई शान्त पार्न मन्त्री आफै अघि सर्नुले उनीभित्रको सहज मातृत्व र गहिरो मानवीय संवेदनालाई झल्काउँछ। यसले सानै भए पनि हाम्रो समाजमा करुणा र अपनत्व अझै जीवित छ भन्ने सन्देश दिएको छ। यो दृश्यले धेरैको ध्यान तान्नुको पछाडि अर्को एउटा कारण पनि हुन सक्छ, मन्त्री बादीको आफ्नै सङ्घर्षपूर्ण पृष्ठभूमि। सीमान्तकृत वादी समुदायबाट उठेर मन्त्रीको जिम्मेवारीसम्म पुगेकी उनले भुइँ मान्छेका दुःख र अभावलाई नजिकबाट देखेकी मात्र होइन, भोगेकी नै पनि छन्। सायद त्यही भोगाईले गर्दा उनले एउटी बेवारिसे शिशुको भोकलाई सामान्य रूपमा लिन सकिनन् र स्वाभाविक रूपमा आमाको दायित्व पुरा गरिन्। सडकको सङ्घर्षबाट सिंहदरबार पुगेको एउटा नेतृत्वले जब यसरी सहज मानवीयता देखाउँछ, त्यसलाई अहिले आम वृत्तमा निकै चासो र सकारात्मक रूपमा हेरिएको छ। सामाजिक सञ्जालमा अहिले मन्त्री बादीको यो कदमको व्यापक प्रशंसा भइरहेको छ। धेरैले यसलाई मानवताको एउटा सुन्दर उदाहरण र निस्वार्थ वात्सल्यको प्रतीक भनेका छन्। पक्कै पनि राजनीतिमा हुने हरेक गतिविधिलाई संशयको दृष्टिले हेर्ने हाम्रो बानी त छँदैछ नि, त्यसैले कतिपयले यसलाई चर्चा कमाउने प्रयासको रूपमा पनि नलिएका भने होइनन्। तर भोकले रोइरहेकी नवजात शिशुलाई काखमा लिएर दुध खुवाउने कार्यलाई केवल राजनीतिक स्टन्टको लेप लगाउनु न्यायोचित नदेखिन सक्छ। यो नितान्त एउटी महिलाको प्राकृतिक प्रवृत्ति र मानवीय दायित्वको निर्वाह हो, जसले बाल कल्याणप्रति राज्य र समाजको भावनात्मक जिम्मेवारीलाई पनि सम्झाएको छ। मन्त्री सीता बादीको यो कदमले पद र ओहदाभन्दा माथि सधैँ मानवता हुन्छ भन्ने कुरालाई पुनः एकपटक प्रमाणित गरेको छ। नेतृत्वले नीति नियम मात्र बनाउने होइन, आवश्यक पर्दा सहज रूपमा अभिभावकत्व नै ग्रहण गर्नुपर्छ भन्ने यो एउटा सकारात्मक सन्देश हो। यसले पक्कै पनि हामी सबैलाई अझै संवेदनशील बन्न प्रेरित गर्नेछ। अन्त्यमा मन्त्री सीता बादीको यो कदमलाई तपाईँले कसरी हेर्नुभएको छ? के यो मानवताको सुन्दर उदाहरण हो या चर्चा कमाउने प्रयास मात्र? आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला।